डाँडातिर, त्यस्तै हो यो पनि आज।
त्यस्तै है,
त्यस्तै मजा आयो, साह्रै मजाले चाहिँ यी खानासाना खाइँदैछ। अब सबै गरेर मात्रै हुँदैन क्या हजुरको, आउँदा पनि त्यो श्रमदान हो क्या तपाईँको। आएको बेलामा बसिदियो भने पनि अब जस्तो
हामीले चाहिँ यतापट्टि श्रमदान ट्याङ्की हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युके दुईटा संस्थाहरूको आर्थिक सहयोग र हाम्रो श्रमदान श्रम सहभागिता कोही एकजना मान्छे थोरै मान्छेले मात्रै गरोस् भन्ने आशा त्यो खालको छैन होइन, अरूमाथि भर पर्नु हुँदैन। हामी आफू श्रम नगरी देश बन्दैन, गफ गरेर देश बन्ने भने गरौँ त गफ होइन। म पनि घरमा गएर ए गीत बनाउँदै बसिरहेको छु। अघि त्यहाँ तल पहिरो गएको ढिसको एकछिनमा खनिसक्यौँ त, दुई चारजनाले 1 लाख जना भन्दा कति होला।
यस्तो ठाउँमा बसेर खानुको क्या मजा है,
छुट्टै मजा, छुट्टै मजा यो
बाफ्रे छुट्टै मजा हो नि त। यो पहिले पहिलेको याद आएन त तपाईँलाई यस्तोमा बसेर खाएको
एकदम एकदम यस्तो मजा।
है?
यसलाई चाहिँ पहिला पहिला कहिले काहीँ बन्द भए त खानु गइन्थ्यो होइन, जङ्गलतिर डाँडातिर, त्यस्तै हो यो पनि आज।
आहा, हो हो, जङ्गलतिर होइन? आहा आहा, त्यस्तै है।
त्यस्तै मजा आयो, साह्रै मजाले चाहिँ यी खानासाना खाइँदैछ।
आहा,
सबैजना यी मिलेर कति मजाले
एउटै भाँडाको भात खाँदाखेरिको छुट्टै मजा।
बिहानभरि काम गऱ्यौँ, त्यहाँदेखि अहिले एउटै भाँडाको भात खाएर चाहिँ हामी यहाँ बसिरहेछौँ, अब खाँदैछौँ भनौँ न, खाँदैछौँ।
आहा, खाँदैछौँ है। ल यो हेर्नुहोस्, हाम्रो बिरुवा रोपेको फेदमा शीतल दिनु सुरु भएछ अब। हेर्नुहोस् अहिले यो हामीले 2 वर्ष अगाडि रोपेको बिरुवा यो शीतल दिनु थाल्यो अब।
एकदम एकदम यी शीतल दिइरहेको छ। हो एकदम
ल हाम्रो यहाँ बोस आफ्नै धुनमा खानापिनाको रेडी छ। भोक लागेपछि सबैभन्दा ठुलो कुरो भोक हो।
भोक
यहाँ हेर्नुहोस् त, भोक लागेर खाना ड्याङ ड्याङ बजाउँदै हुनुहुन्छ है उहाँले। त्यतिको भोजनभन्दा भोक मिठो हो नि त आज होइन?
भोको मिठो कि रोटो मिठो भन्छ अरे,
भोक मिठो रहेछ नि त होइन?
भोक मिठो। अब भुसको रोटी खाँदा पनि मिठो थियो अरे क्या तपाईँको, भोको मिठो कि रोटो मिठो भन्ने छ नि एउटा।
ओहो, भोक लागेको बेला।
भोक लागेको बेलामा भुसको रोटी बोकेको थियो अरे, त्यो पनि कति मिठो थियो अरे क्या।
आहा
यो पहिला राजाको कथा, राजा र मन्त्रीको कथा हो।
आहा आहा, हो हो हो, त्यतिखेर त कहाँ भनेको जस्तो जस्तो चामलहरू थिएन होला नि त।
अन्त मन्त्री चामल त थियो होला, तर त्यो राजाले बोक्नु भनेन, ऊ सुक्खामा बस्ने मान्छे होइन। अनि मन्त्रीले चाहिँ ठ्याक्कै भुसको रोटी बनाएर बोकेछ अरे जङ्गल घुम,
अच्छा, एहे, थाहा नभई नै।
राजालाई थाहा छैन। अनि यसरी जङ्गल घुम्दा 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 गएर भोक लाग्यो राजालाई। राजालाई भोक लागेपछि अनि सरकार मैले चाहिँ यहाँ रोटी बोकेको छु भनेछ अरे मन्त्रीले। लु खाउँ न त त्यसो भने रोटी बोकेछ भनेपछि अनि खायो उनीहरूले, कति मिठो गरी खायो त्यो भुसको रोटी। खाइसकेपछि मन्त्रीले सोधे अरे राजालाई, सरकार भोको मिठो कि रोटो मिठो भन्दाखेरि त होइन भोकै मिठो, भोकै मिठो भनेछ अरे। अनि भरे त भुसको रोटी पो मजाले खाएर अब त्यो हेर्नु भोक लागेको बेला पनि त्यति मिठो गरी खायो भुसको रोटी।
भुसको रोटी पनि भोक लागेको बेला।
भुसको रोटी पनि त्यति मिठो भयो भोक लागेको बेलामा। त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै।
अब हामीले बिहानभरि काम ढुङ्गो बोक्यौँ, अब उचाल्यौँ होइन, पछार्यौँ। अहिले अब सबैजना साथीभाइहरू भोकले कति मिठो गरी, मिठो छ र पनि मिठो छ। यो त हाम्रो त भुसको त होइन, मजाको छ।
मजाकै छ।
मजाले चाहिँ अब ती चामलको भात पकाएर अचार सबै कुरो, अचार बिचार यी सबै काँक्रा साँक्राहरू
हो हो। आज विशेष गरी हाम्रो दिदीहरूको स्पोन्सरमा खाना खुवाउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई आज जुन दिदीहरूले खाना खुवाउँदै हुनुहुन्छ आज होइन?
उहाँहरूले खाना हामीलाई यत्रो टोलीलाई खाना खुवाएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो तर्फबाट धेरै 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 मुरी मुरीको चाहिँ धन्यवाद उहाँहरूलाई चाहिँ हामी टक्राउन चाहन्छौँ।
हजुर,
अब प्रत्येक उहाँहरूले चाहिँ अब हामीलाई चाहिँ यसरी खुवाइराख्नु भएको छ। अब यी श्रमदान गर्ने व्यक्तिहरूलाई सबैलाई खाना खुवाउनुहुन्छ प्रत्येक हप्तै पछि हप्तैमा।
हो, प्रत्येक हप्ता खाना खुवाउनुहुन्छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब सबै गरेर मात्रै हुँदैन कि हजुरको, आउँदा पनि त्यो श्रमदान हो क्या तपाईँको। आएको बेलामा बसिदियो भने पनि अब जस्तै त्यो अब यी हिरोहरूले कलाकारहरूले धेरै अब त्यो अब नाच्छ गाउँछ गीत गाउँछ, तर रमित हेरिदिने मान्छे भयो भने त्यो मजै हुँदैन क्या, त्यसको मजै हुँदैन।
मजा हुँदैन। ठिक ठिक,
त्यसले गर्दाखेरि यी आएर हाम्रो पछाडि बस्यो भने पनि त्यो छुट्टै मजा, त्यसलाई पनि एउटा सहयोगै भनिन्छ क्या हजुरको।
पक्कै पनि पक्कै पनि।
मेरो चाहिँ विचार त्यस्तो। अब कोहीले हाँसेर भए पनि त्यो सहयोगै हो, कोहीले नाचेर भए पनि त्यो सहयोगै हो होइन, त्यो हौसला बढ्छ।
एउटा हौसला बढ्छ त्यहाँ होइन?
त्यसले गर्दा त्यो सबै कुरो आउनै मात्रै पनि सहयोगै हो क्या हजुरको। म चाहिँ त्यस्तो किसिमले कसैले अब धनले दिन्छ भने कसैले मनले, कसैले बुद्धिले दिन्छ भने कसैले हरेक पाटाहरू हुन्छ क्या यसको। त्यसले गर्दाखेरि सबैले नै यो चाहिँ एउटा श्रमदान गरेकै मानिन्छ, मान्छु। अब त्यस्तो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
पक्कै पनि पक्कै पनि पक्कै पनि
त्यसले गर्दाखेरि अब हरेक पाटाबाट चाहिँ मान्छेको पाटा पाटा हुन्छ, त्यो पाटाबाट भन्दाखेरि त्यसरी मलाई चाहिँ म चाहिँ बुझ्छु त्यसरी, त्यो किसिमले बुझ्छु हजुर।
पक्कै पनि हो, सही कुरा। आफ्नो आफ्नो क्षेत्रबाट आफूले सकेको, जानेको, बुझेको सहयोग नै।
क्षेत्रबाट एकदम हाँस्दा पनि त्यो एउटा श्रमदानै हो क्या। अब बोल्दा पनि श्रमदानै होला, त्यो नाच्दा पनि श्रमदानै हो। अब त्यहाँ कोही छैन भने त्यो 10-12 जनाले मरिमरि काम मात्रै गरिरहेको छ भने पनि त्यो केही मजै भएन के, त्यो श्रमदानै जस्तो भएन। अनि कोहीले अब त्यो हरेक पाटा आफ्नो पाटाको श्रमदान चाहिँ म चाहिँ त्यसरी बुझ्छु।
सही कुरा, सही कुरा, पक्कै
त्यसरी।
एकदम यो त
भन्नै नपर्ने।
है।
भन्नै नपर्ने स्पेसल,
5 स्टारमा भन्दा नि खतरा छ हाम्रो
दामी।
है।
5 स्टारमा के पाउँछ यस्तो
यस्तो कहाँ पाउँछ यस्तो?
सलाद, यहाँ काँक्राको सलाद, मुलाको सलाद, हरियो खोर्सानी, प्याज।
शीतल वातावरण बसेको छौँ। हामीले रोपेको बिरुवाले छारी दिन थालेको छ अब होइन?
हजुर।
ल हाम्रो श्रमदाताहरू यहाँ अहिले नाच भइरहेछ, यहाँ खाना खाइराख्नु भएको छ, यहाँ नाच्ने कार्यक्रम भइरहेछ है। तपाईँले ओके।
आजको हाम्रो श्रमदानमा खाना स्पोन्सर गर्नुहुने पुष्पा राई र पूर्णबहादुर साई दुईजना हुनुहुन्छ। सरिता लिम्बू हङकङबाट उहाँहरू हुनुहुन्छ। धन्यवाद छ। ताली बजाएर उहाँलाई धन्यवाद ज्ञापन गरौँ सबै मिलेर है। अत्यन्तै रमाइलो छ है, रमाइलो गर्दै हामी काम गर्छौँ है। यो देश हाम्रो भएको कारणले गर्दाखेरि देश बनाउने जिम्मा पनि तपाईँ हामी सबैको हो। कोही एकजना मान्छे, थोरै मान्छेले मात्रै गरोस् भन्ने आशा त्यो खालको छैन होइन, अरूमाथि भर पर्नु हुँदैन। हामी आफैले बनाउँछौँ यो देश। त्यो देश बनाउने मान्छे हो हामी। अघि भर्खर गीतले के भन्यो? श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। देश बनाउने पनि श्रमदाता नै हो, देश बचाउने पनि श्रमदाता नै हो। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशका लागि तपाईँहरू काम गर्नु आउनु भएको छ आज। जे जति गर्नुभयो, एउटा ढुङ्गा उठाउनु भयो, दुईटा उठाउनु भयो, कोहीले 100वटा उठायो होला, मैले चाहिँ भब्बा झन्डै 200वटा उठाएँ कि भनेर गफ लाउन नमिलेको है। भन्नुको मतलब थुप्रै ढुङ्गा उठाइयो है। जति सकिन्छ खुला मनले, खुला हृदयले हामीले चाहिँ देशलाई समर्पित गरेका छौँ हाम्रो श्रम, हाम्रो पसिना। यसका लागि धन्यवाद छ। र खाना स्पोन्सर गर्नुहुने हाम्रा चाहिँ हाम्रा सर म्यामहरूलाई धन्यवाद छ। यहाँहरू सबैजनाको जय होस्।
सबैजनाको राम्रो चाहिँ नि जीवन बनोस्, फलोस् फुलोस्। अहिले हामी श्रम संस्कृति पार्कको राम्रो बुझौँ है। अहिले हामी श्रम संस्कृति पार्कको कुम्भकर्ण क्षेत्रमा छौँ। त्यहाँनिर बोर्ड छ। यो यतापट्टि देखेको यो बिरुवाहरू सबै हामीले रोपेको, त्यसै पलाएको भनेर लागिरहेको होला, होइन, त्यसै के पलाउँथ्यो, पलाउँदैन है। यस्तो तपाईँको बगरमा अहिले हेर्नुहोस्, यहाँ फलफुलको बिरुवाहरू ढकमक लगाएको छ है। कतै केरा फलिरहेको, कतै आँप फलिरहेको, फेरि कति छिटो फलेको, अस्ति भर्खर लगाएको है, छक्क पर्छु। अनि हामीले चाहिँ नि यतापट्टि श्रमदान ट्याङ्की हर्क साम्पाङ सपोर्ट कमिटी युके र गोर्खा पिस फाउन्डेसन युके दुईटा संस्थाहरूको आर्थिक सहयोग र हाम्रो श्रमदान, श्रम सहभागिताले बनाएको ट्याङ्की। यसो हेरेको पानी बगिराखेको जस्तो देख्छु, सुन्छु कि बगेको छैन कि है, यस्तो छ। पारीबाट पनि सुन्दै हुनुहुन्छ होला, धन्यवाद छ सबैजनालाई, धन्यवाद छ है। यहाँहरू श्रमसंस्कृति पार्क घुम्न आउनुभएको छ। श्रमसंस्कृति पार्क घुम्न आएपछि चाहिँ अलिकति भए पनि पसिना चाहिँ चुहाउनु पर्छ है, तर यो चाहिँ काम गर्ने पार्क हो, त्यसै चाहिँ नजानु होला, धुस्रे फुस्रे भइहाल्नु। पानी लगाएर जाँदा पनि होइन, बिरुवामा पानी लगाउँदा पनि हुन्छ। यहाँ हाम्रो थुप्रै बिरुवा छ, यहाँ कति हो कति यहाँ बिरुवा हो, माथि माथिसम्म, यहाँदेखि माथि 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 माथिसम्म छ भनेको धेरै छ भनेको। यो सम्पूर्ण क्षेत्रलाई हामीले ढकमक बनाएका छौँ र मलाई सघाउनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतातिर हामीले थुप्रो बिरुवा रोपेका छौँ, ती बिरुवाहरूलाई बचाउँदै पनि छौँ र यसरी चाहिँ नि श्रम गर्नु आउनुहुने सबैजना, कोही धरानभित्रको हुनुहुन्छ, धेरै जसो धरान बाहिरको पनि कोही हुनुहुन्छ होला, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। श्रम नगरी देश बन्दैन, गफ गरेर देश बन्ने भने गरौँ त गफ, होइन? म पनि घरमा गएर ए गीत बनाउँदै बसिरहेको छु, होइन? कम त गीत बनाउँछु, दिनमा 3-4वटा बनाइदिन्छु, तर के गर्ने, त्यसले देश बन्दैन, होइन?
यो भित्र पनि रहेछ नि त, यहाँ हेर्नु।
एकअर्काको विरोध गरेर पनि देश बन्दैन, बन्छ त? बन्दैन। हाम्रो चाहिँ नि 90 वर्षको हाम्रो चाहिँ नि युवा दाजु फेरि यता आउनु न दाइ, तपाईँ चाहिँ साह्रै खतरा हुनुहुन्छ क्या, उहाँ हेर्नु न है, मेरो बेस्ट श्रमदाता उहाँ 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, भर्खर 87 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, 3 वर्ष मात्रै छ 90 पुग्न। तपाईँ 100 प्लस बाँच्नुपर्छ है, है कहाँ त्यसो भनेर हुन्छ, श्रम यहाँ थुप्रो गर्नु छ अनि है। सबैजनाले उहाँ हाम्रो दाजुलाई, काजीमान गुरुङ उहाँको नाम, 87 वर्षको मात्रै हुनुहुन्छ भर्खरको है, लक्क जवान। उहाँ जहिले श्रमदानमा आउनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद छ। तपाईँ जस्तो व्यक्तिको साथ पाउँदाखेरि हाम्रो अर्कै ऊर्जा हुन्छ क्या, तपाईँ त आउँदाखेरि हामी किन नआउने भन्ने हुन्छ, होइन? त्यसले गर्दाखेरि एउटा अग्रज व्यक्ति, होइन, ज्येष्ठ नागरिक, उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। सबैभन्दा कम उमेरको पनि यहाँ कोही हुनुहुन्छ कि? दुईजनालाई सँगै उभाउनु पर्थ्यो, हुनुहुन्न कि क्या हो? कता हो खोइ? ए ऊ त श्रममा आएको होइन, ऊ त श्रममा आएको होइन है, केही छैन, अवलोकनमा चाहिँ आएको हो। एकजना श्रममा अलिक कम उमेरको हुनुहुन्छ, आज आउनु भएन होला, केही छैन। तपाईँलाई चाहिँ नि हार्दिक धन्यवाद छ दाजु है, हार्दिक धन्यवाद छ। हेर्नु न, आम्मामामा है, त्यस्तो छ है। त्यसले गर्दाखेरि यो चिज छ। अब धरानमा एक घर एक श्रमदाताको अभियान हामी चलाउँछौँ। प्रत्येक घरबाट एकजना श्रमदाता आउनुपर्छ। 1 लाख जना श्रमदाता स्यार्या र्या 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 कसरी अरे स्यार्या र्या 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 आएर काम गऱ्यौँ कति हुन्छ, कति हुन्छ काम? 1 लाख जना श्रमदाताको 2 लाखवटा हात है, बेल्चा खडाङ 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 बेल्चा र गैँतीले नै बाटो बनाइदिइराखेको, छक्क परिँदैन मान्छे, पर्दैन। अघि त्यहाँ तल पहिरो गएको ढिसको एकछिनमा खनिसक्यौँ त, दुई चारजनाले 1 लाख जना भन्दा कति होला, चाहन्छु घर फर्केर गएर त्यो छरछिमेकी सबैलाई सम्झाइहाल्नु है। श्रमदान गर्न आउनुहोस्, पछि हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेको होइन, नदिँदा पनि हुन्छ है। तर धरान चाहिँ बनाउँ न, होइन र? एमालेकै भरमा आउँदा हुन्छ, कङ्ग्रेसकै भरमा आउँदा हुन्छ, माओवादीकै भरमा आउँदा हुन्छ, धरान बनाउँ। पानी छैन, बाटो छैन, है। एक घर एक श्रमदाता कसरी निस्किने अरे? है। जय धरान भन्दाखेरि काठमाडौँबाट सुन्नुहोस् न, के पो हुँदैछ त्यो पूर्वमा भन्दा त गाँठे श्रमदाताहरू पो कराइरहेको। त्यस्तो दिन आउनुपर्छ, त्यसरी गर्नुपर्छ श्रम है। देश बनाउने भनेको पसिनाले हो, पसिनाले नै हो। अहिले यहाँ हेरौँ न, यो सबै टाकटुक हामीले पसिना बगाएर बनेको यो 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 है, टाकटुक टाकटुक। यो बिरुवाहरू हेर्नु न, बिरुवा गर्नु त 6 महिना लाग्छ, त्यो पनि सक्दैन। अल्छेलाई त 6 वर्षै लाग्छ। अल्छेलाई कति लाग्छ? 6 वर्षसम्म लाग्छ अल्छेलाई। हामीले रोपेको बिरुवा गर्नलाई 6 महिना लाग्छ है। अलिक जाँगरीलाई चाहिँ 6 महिना लाग्छ नै। पाइलै पछि बिरुवा, यता हेऱ्यो बिरुवा, यता हेऱ्यो बिरुवा, के बिरुवा, के कति गर्नु कति गर्नु भन्ने हुन्छ होला, होइन? अब पछि यहाँ आइसकेपछि त्यहाँ श्रमसंस्कृति पार्कबाट स्याट छिरेपछि के खाने? आँप खाने कि लिची खाने कि अभोकाडो खाने कि के खाने हो? ए यता सुन्नु न, ठिक छ। पछि गएर त है धेरै भएर कन्फ्युज भएर नखाइ गइराखेको, के खानु भयो नखाउ पेट भरियो के खानु है। त्यस्तो धरती बनाउनुपर्छ हामीले। त्यो धरती बनाउनका लागि तपाईँहरूले साथ दिनुपर्छ मलाई। किन दिने हो है? गलियो आज, गलियो गलियो, के गल्छ? कामै सुरु भएको छैन, के गल्छ बिचमा? सुरु भयो काम। 200 केजीको भारी बोकेर त्यस्तो भिरमा निस्किनु भए पो हुन्थ्यो भन्छु, कहिले त्यो चाहिँ मैले गर्नु पाएको छैन। एक दिन जान्छु ढुङ्गा बोकेर। भन्नुको मतलब हार्डवर्क गर्नु पर्यो होइन? चाइनामा मान्छे 18 घन्टा काम गर्छ अरे। चाइनालाई जित्नको लागि हामीले 19 घन्टा काम गर्नु पर्दैन है? हामीले त महिनाभरि मिलाउँदाखेरि जोड्दाखेरि 19 घन्टा काम गरिँदैन है। विदेशबाट पैसा आउँछ, यसो चाहिँ सपिङ गर्यो, खायो, बस्यो, आरामले केटाकेटी पढायो भन्ने किसिमको है। छोरा मान्छे पनि त्यस्तै घुम्यो हिँड्यो डुल्यो रमाइलो है। अनि पैसा कमाउनको लागि राजनीति गर्ने, छक्क पर्छ, छक्क पर्छ भनौँ न, छक्क पर्छ। राजनीति गर्नु पैसा कमाउन लागि होइन। त्यस्तो धरती हामीले बनाउँदैछौँ। यो धरती बनाउनका लागि अब चाहिँ नि अब फेरि पानी पर्दैछ। अब चाहिँ अब सुन्नु है राम्रोसँग, पानी पारीबाट पनि सुन्नु अलिकति। अब पानी पर्दैछ, अब बर्सातको मौसम सुरु भएपछि वृक्षारोपण हाम्रो सुरु हुन्छ। वृक्ष रोप्ने पनि तर ठाउँै छैन, कहाँ गएर रोप्ने? अर्काको जग्गातिर रोपी हिँडिन्छ महिना के अरे मुद्दा आएर है। बाँझो देख्ने बित्तिकै रोपिदिइहाल्नुपर्छ ल, किन बाँझो राखेको त भनेर सोध्ने क्या, फेरि उल्टो उल्टो ठुलो कुरा गर्ने। अब के गर्छौँ हामी भन्दाखेरि यहाँनिरको यो झारहरू सबै उखेल्छौँ, बिरुवा राख्छौँ, अनि फुलै फुल हुन्छ। तिहार छेका आउनुपर्छ यहाँ हेर्नलाई, पहेँलै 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 उतलबाटै त्यो फुस्रे तलतिरको ओह्रालोबाटै पहेँलै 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 पहेँलै, कति पहेँलो कति पहेँलो है। फुलले नै सयपत्री फुलले अल्झाएर लडी हिँडिन्जेल भइन्छ। त्यस्तो धरती बनाउनुपर्छ। चाहन्छु मेहनतले हुन्छ हुन्छ भन्नु त हुँदैन। त्यसले गर्दाखेरि कहिले गले सक्दिनँ है, गाह्रो छ, गर्मी भयो नभन्नु, शीतल छ, यो आनन्द छ है। छ कि छैन? छ कि छैन? आनन्द शीतल छ। यसरी चाहिँ नै हामीले काम गर्नुपर्छ। सानसानो मेहनतले देश बन्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देश बनाउने श्रमदाता हो तपाईँ हामी। के भन्न चाहन्छु, खानाहरू खाउँ, नखानेले लाइन लागेर खाउँ, खाइसक्नेले एकछिन आराम गरौँ। फेरि हाम्रो मेलो त्यहाँ तल अलिक छ होइन, सक्नेले गर्नुपर्छ, अब नसक्नेलाई त साह्रै धेरै कर पनि फेरि लाउनु हुँदैन, त्यस्तो छ है। ल सबैजनालाई हार्दिक धन्यवाद छ। एकचोटि ताली बजाऊ कि के हो? एकचोटि धन्यवाद भन्नु चाहिँ।
भइरहेछ यहाँ दर्शक महानुभावहरू, हेर्न सक्छौँ हामी।